दिएको समयभित्र के के कुरा राख्ने अनुमति चाहन्छु। भलै नाडा अटो सोको बारेमा मात्रै केही जान्ने हिसाबले मात्रै म आएको थिएँ, तर छलफल हेर्दा अलि विशाल जस्तो देखेँ। पहिलो कुरा चाहिँ सीमित केही व्यक्तिको घेरामा भएको जुन नाडा अर्थात् अटोमोबाइल इन्डस्ट्रीलाई पछिल्लो दशकमा आम चासो, चर्चा, सरोकारको विषय बनाइदिने काम गर्नुभएको छ। त्यसप्रति म पछिल्लो चरणको नेतृत्वकर्ता साथीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। विकासको पूर्वाधार, सामाजिक रूपान्तरको आधार, सबैभन्दा धेरै रोजगारी दिने, सबैभन्दा बढी संवेदनशील र नेपाली राजनीतिको केन्द्रमै भएको अटोमोबाइल व्यवसाय सीमित व्यक्तिहरूको एउटा सानो एउटा इन्जोय गर्ने क्लब जस्तो भइरहेको हामीले महसुस गरेको थियौँ। पछिल्लो दशकमा यसले एउटा आफ्नो साँच्चीकै हैसियत आकार प्राप्त गर्न लागेको छ, त्यसमा म पुनः धन्यवाद दिन्छु। अर्को कुरा चाहिँ अब उठिहाल्यो कुरा, त्यो मैले भन्न मिल्दैन थियो होला एउटा संस्थाको हिसाबले, तर म कन्ज्युमर हो। म जुन संस्थाको प्रतिनिधित्व गर्छु त्यो चाहिँ संसारको सबभन्दा ठुलो कन्ज्युमर अर्गनाइजेसन हो र नेपालमा पनि म त्यो कन्ज्युमरको बारेमा कुरा गर्छु। गाडीको मूल्य बढ्यो भनेर नाडाले भन्ने कि नभन्ने कि मैले भन्ने? पैसा मूल्य त मेरो बढेको हो नि, मैले गाडी किन्न जाँदा पैसा तिर्छु, मोटरसाइकल किन्न जाँदा पैसा तिर्छु, ब्याट्री किन्न जाँदा पैसा तिर्छु। It means नाडाको साथीहरूको भन्दा मेरो चासो, चर्चा र सरोकारको विषय हो। मैले किन भनिनँ भने अहिलेकै प्रब्लम हो कि गाडीको कारोबार चाहिँ सीमित दुई चारजनाको हो भन्ने हामीले पार्यौँ। अब बिस्तारै नाडाले आफ्नो यो व्यवसायलाई व्यवस्थित पार्ने हो भने, समृद्ध पार्ने हो भने र साँच्चीकै नेतृत्वदायी भूमिका निर्वाह गर्ने हो भने यो यस्ता एजेन्डाहरू सार्वजनिक सरोकारका विषय हुन्, जनताको एजेन्डा हुन् र आम पब्लिकको पनि एजेन्डा हो भन्ने खालको सन्देश दिन जरुरी छ, जुन हिजोसम्म दिन सकेको थिएन। मूल्य बढेको, तरकारीको मूल्य बढेको सबै मान्छेले कराउँछ, तेलको मूल्य बढेको कराउँछ, विद्यार्थीले कराउँछ, गाडीको मूल्य बढेको किन कराउँदैन? पैसा त हामीले तिर्ने हो नि, त्यही मान्छेले तिर्ने हो नि। ताकि यो केही व्यक्तिहरूको इन्जोइङको विषय मात्रै होइन। यसमा तपाईँहरू बिस्तारै सफल हुँदै आउनुभएको छ। जुन बेला यो एजेन्डा हाम्रो पनि तिमीहरूको पनि हो भनेर भन्न सक्नुहुन्छ, त्यसपछि हामी सबैले तपाईँहरूलाई साथ दिन्छौँ। त्यो कुरा चाहिँ हो। अहिलेसम्म तपाईँहरू एक्लै कराएर पैसा हाम्रो जान्छ, दुःख चाहिँ तपाईँहरूले पाइरहनु भएको छ, त्यो तैपनि कराइदिनु भएको छ, त्यसको लागि चाहिँ फेरि धन्यवाद। अब अर्को कुरा चाहिँ नाडा चाहिँ एफएनसिसिआईको भर्याङ मात्रै नबनोस्। कुनै बेला 7जना 8जना मान्छेहरू एफएनसिसिआईमा जानुभएको छ। हुन त भर्याङको काम त चाहिन्छ, माथि गएपछि भर्याङमा बस्यो भने मान्छे रिँगटा लाएर लड्छ, तर जसरी हान होटल एसोसिएसनले एफएनसिसिआईलाई लतार्छ, एजेन्डामा लतार्छ, त्यसै गरी नाडाले सबै हिसाबले त नाडा पावरफुल हो। त्यसो भए एफएनसिसिआईको एजेन्डामा नाडाको एजेन्डा कहाँ कहाँ कति पर्छ त, कति छ त? आजसम्म त्यस्तो खालको हामीले महसुस गरेको छैनौँ। त्यो हुन जरुरी छ, बिस्तारै होला, मैले त्यति मात्रै गरेँ। अर्को कुरा चाहिँ यो रोड सेफ्टीको कुरा गर्दा सामान्यतया रोड सेफ्टीमा यसो गरो यसो गरो भनेर नाडाले भन्न अब मिल्दैन, सुहाउँदैन। किन सुहाउँदैन भने रोड सेफ्टीको वर्ल्ड वाइड 5वटा pillar, road safety management, safer road, safer vehicle, behaviour change र पोस्ट क्र्यास म्यानेजमेन्ट। नाडाले के काम गर्ने हो? जनचेतना फैलाउने काम नाडाले नगरे पनि हुन्छ। त्यो नेपालमा 90,000 एनजिओ छन्, लायन्स छ, रोटरी छ, हैसान छ, प्याप्सेल छ, 40,000 विद्यालय छन्, जसले पनि गरे हुन्छ, आम विषय हो त्यो। अब नाडाले अहिले 5वटा रोड सेफ्टीको 5 पिलरमध्ये ऊ कहाँनिर उभिन्छ? उसले सेफर भेहिकलमा के के काम गर्न सक्छ, उसले सेफर रोडको बारेमा धेरै गर्न नसक्ला, आवाज उठाउने होला, हामी साथ दिन्छौँ। पोस्ट क्र्यास म्यानेजमेन्टमा के के गर्न सक्छ जस्ता कुराहरूमा अब जानुपर्छ। चल्ते चलाते मात्रै कुरा गर्नलाई सबैले गर्छन्, त्यसो नाडाले पनि त्यही गर्यो भने खासै हुन्छ मलाई हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा यतातिर नेतृत्वको ध्यान जाओस्, मैले त्यतातिर गरेँ। अर्को इन्जिनियरिङ हिसाबले 3वटा कुरा छ रोड सेफ्टीको, एउटा इन्जिनियरिङ, इन्फोर्समेन्ट र एजुकेसन। त्यसो भए कहाँ काम गर्ने हो त्यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो। एजुकेसन हो, नाडाले एजुकेसन गर्यो भने इन्जिनियरिङ कसले गर्ला, नाडाले एजुकेसन गर्यो भने अरू काम कसले गर्ला भन्ने कुरा चाहिँ च्यालेन्जको कुरा हो, क्वेसनको कुरा हो। त्यसले गर्दा कता जाने हो त्यो कुरामा नाडा स्पष्ट भओस्। म त्यो कुरा भइदियो भने हामीलाई पनि सहिलो हुन्छ। यो हामीले आफ्नै संस्था भनेर मात्रै यो कुरा हामीले गरिरहेका छौँ। धेरै जसबाट धेरै अपेक्षा गरेको हुन्छ त्यसले आलोचना पनि बढी खेप्छ, कहिलेकाहीँ बदनाम पनि नेताहरूले भोगेको हामीले देखेका छौँ। त्यतातर्फ नाडा जानुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा सार्वजनिक चासोको कुरा मैले गरिहालेँ। नीतिगत कुरामा बोल्नु पऱ्यो, अब टाकटुकको कुराले मात्रै सधैँ चल्दैन, मेन एजेन्डाबाट पछाडि परिन्छ। मेन एजेन्डाबाट जुन जुन संस्था पछाडि पर्छ त्यसपछि मैले त्योभन्दा धेरै भन्नु परेन। यति धेरै देशमा झन्डै यति लुब्रिकेन्ट्स कम्पनी, यति धेरै देशमा यति धेरै गाडी कम्पनी, यति सानो देशमा यति धेरै मोटरसाइकल आयात हाल्न सक्छै सक्दैन। त्यसले कहाँ असर पारेको छ? मर्मत सम्भारमा असर पारेको छ। त्यसले कहाँ असर पारेको छ? स्पेयर पार्ट्समा असर पारेको छ। एकजना व्यवसायी हुनुहुन्छ, 9वटा कम्पनी लिड गर्नुभएको छ, उहाँको 30-40वटा मात्रै गाडी बिक्री हुन्छ। यसलाई अब नाडाले नीतिगत तहमा कसरी कन्ट्रोल गर्ने हो?
निर्मम तरिकाले गर्न जरुरी छ। तब मात्रै हामीले workshop, parts, after sale service अनि हाम्रो क्रय शक्तिको कुरालाई हामी म्यानेज गर्न सक्छौँ। यतातिर नाडाको धारणा के हुनसक्छ, त्यसो भयो भने सहज हुन्छ जस्तो मलाई लाग्छ। अब संस्थागत सहकार्य पनि नाडाको त्यति धेरै अहिलेसम्म चाहिँ देखेको छैन। अब अटो ल्यानको कुरा महाशयले ठिक गर्नुभयो, अटो मेकानिक व्यवसायी सङ्घ होला, रोड सेफ्टीमा नासाहरूसँगको सहकार्य होला, अब अरूमा एफएनसिसिआईसँगको सहकार्य होला, इन्जिनियरिङ एसोसिएसनको सहकार्य होला, रोड बोर्डसँगको सहकार्य होला। संस्थागत सहकार्यलाई अब नाडाले जोड गर्नुपर्छ। हामी सबै कुरा जान्ने हुँदैन, एउटै एजेन्डामा साध्य पनि हुँदैन, टाइम पनि पुग्दैन, सबै त्यो काम नहुन पनि सक्छ। त्यसले गर्दा संस्थागत रणनीतिक साझेदारीहरूको खोजी गर्नुपर्छ नाडाले। अब 5वटा, 7वटा, 10वटा क्षेत्रमा। अब नासाकै कुरा भने हामी चाहिँ 10वटा रणनीतिक साझेदारहरू हामीले राष्ट्रियव्यापी र अन्तर्राष्ट्रियव्यापी अलिअलि खोजेर लागेको छौँ। हामी त्यसमा के के कुरा सेयर गर्नु त पर्दैन, तर हामी सेयर गर्न तयार छौँ। एउटा रणनीतिक साझेदार भयो भने सबै कुरामा नाडा अल्झिनु पर्दैन, आफ्नो मेन फोकस आफ्नो काम गर्न सक्छ। मैले त्यति कुरा गरेँ। अब यो इपी चाहिँ एउटा जेड र एसपिजेडको कुरा उपाध्यक्षले गर्नुभयो। दुई हिसाबले यो चाहिँ स्पेसल प्रोसेसिङ जोनलाई हामी संसारमा लिने गरिन्छ। एउटा चाहिँ नेपालमा निर्यात भएको, त्यो देशमा निर्यात भएको सामग्रीहरू, उत्पादन भएको सामग्रीहरू बाहिर कति निर्यात भयो त्यसको पर्सेन्टेजको आधारमा। अर्को चाहिँ त्यो इन्डस्ट्रीमा कति विदेशी लगानी भयो भन्ने आधारमा। नाडाले यहाँबाट निर्यात गर्न त सक्दैन, तर विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय लगानी चाहिँ नेपालको अटोमोबाइल क्षेत्रमा ल्याउन सक्छ, विदेशी मुद्रा लगानी गराउन सक्छ, त्यसतर्फ ध्यान जाओस्। आज हाम्रो स्मार्ट पार्किङको कुरा, अटो लेनको कुरा, अब ठुला ठुला बस पार्कहरूको कुरा, होइन, बस स्टपहरूको कुरा, रोड फर्निसिङको कुरा, यो गाडी किन्ने र बेच्ने मात्रै होइन अटोमोबाइल व्यवसाय। अब एउटा कम्प्लिट प्याकेज बनेको छ। यसमा पचासौँ हामीसँग प्रोडक्टहरू छन् अटोमोबाइलमा। यतातर्फ नाडाको राष्ट्रिय पुँजीले भ्याउँदैन भने, अब हाम्रो व्यवसायको राष्ट्रिय पुँजीले भ्याउँदैन भने अन्तर्राष्ट्रिय पुँजीहरू पनि नाडाले ल्याउन सक्छ, इन्भेस्टरहरू ल्याउन सक्छ, लगानी गर्न सक्छ। अब मोनोरेलको कुरा, मेट्रो रेलको कुरा, यो पनि यातायातसँग जोडियो, यसमा नाडाले ध्यान दिनुपर्छ। अब यहाँ भएको उत्पादन बाहिर पठाउन सकिएन भलै, बाहिरबाट युरो र डलर त हामी इन्भेस्ट गराउन सक्छौँ। यसमा नाडाले त्यस्तो पोलिसीहरू गरोस्, यस्तो मिटहरू गरोस्, इन्भेस्टमेन्ट फोरमहरूलाई युज गरोस्, त्यतिर उसले गर्न जरुरी छ। उसले एस्योर गर्न सक्छ, मैले भनेर पत्याउँदैन कसैले। अहिले नाडाले त्यो सम्भावना छ भन्यो भने विदेशी मुद्राहरूकोबाट हामी इन्भेस्ट गराउन सक्छौँ। त्यतातिर मैले त्यति मात्रै कुरा गरेँ। अब मैले त्योभन्दा धेरै गरेँ। अर्को कुरा चाहिँ भूमिको कुरा आयो। 5 वर्षमा कुनै मान्छे 1.5 करोडको कार चढ्दा मेरो मेहनतले धनी भएको भन्छौँ, त्यही कारमा भनेको बेलामा पेट्रोल नपाउँदा सरकारले के गर्यो भन्छौँ। पहिले यो कुरा चाहिँ हामी क्लियर हुनुपर्छ। भूमि कसको, देशको हो कि मेरो हो? सम्पत्ति कसको, देशको हो कि मेरो हो? यो देश जतिसुकै म धनी भयो भने देश कमजोर भयो भने केही पनि हुँदो रहेछ भन्ने कुरा हामीले भोगेको छौँ नि त। यदि त्यो मूल्य र मान्यतामा हामी छौँ भने पहिला रेस्टुरेन्ट 12 बजीबाट बन्द गर्ने कुरा हुँदाखेरि रेस्टुरेन्ट हाम्रो अधिकार भन्ने कुरा भयो। 1 बजे 12 बजे लुटपाट हुँदा त फेरि राज्य कहाँ गयो? त्यसो भए राज्यले पनि आफ्नो पोलिसी प्लानिङ गर्छ, सम्पत्ति कसको, कति हक, जग्गाको हक कति, मैयानी हक कति भन्ने जस्तो कुराहरूमा हामी जब जग्गालाई चाहिँ राज्यको भन्ने मान्यतामा हामी विश्वास गर्छौँ, नाडाले पनि त्यो विश्वास गर्छ भने जग्गा राज्यले दिन्छ। एउटा सिस्नुको झाङलाई 15,000 मोलेर हामी जब बाटो जाँदा हामी पसल थापेर बसिरहेछौँ भने राज्यले जग्गा कसरी दिन सक्ला? त्यसले गर्दा यतातिर पनि यस्ता नीतिगत कुरामा नाडाले अब बोल्नुपर्छ। अब हामी धेरै अब टालटुले कुराहरूले हुँदैन, किनभने राज्यले जग्गा पनि कसरी दिन सक्छ? अटो ल्यानको कुरा के भयो, अर्बौँ खर्बौँ लगानी हामी अटो ल्यानमा गर्न सक्छौँ। हजुरहरूले लगानी गर्ने हो, तपाईँहरूकै चाहिँ को इन्भेस्टको त्यहाँ जरुरी छ। लगानी गर्न जग्गा चाहिन्छ होइन, जग्गा लङ टर्म जग्गा भयो भने मात्रै लङ टर्म तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। लङ टर्म इन्भेस्ट भयो भने लेखेपढ गरेको युवाहरू त्यो क्षेत्रमा आउन सक्छन्। यो एउटा ठुलो रोजगारीको क्षेत्र हो अटोमोबाइल क्षेत्र भनेको। अहिले बजारमा काम गर्ने मान्छेको अत्यन्तै अभाव छ, तर यतापट्टि फेरि के छ भने कामदारहरूको एकातिर अभाव छ, अर्कोतिर चाहिँ फेरि बेरोजगारको ताँती छ। यसलाई नाडाले लिड गर्न सक्छ। मैले यति कुरा भने। अब नाडा अटो सोको सफलताको शुभकामना, हामी पनि हेर्न आउँछौँ। त्यही बेलामा पनि हाम्रो एउटा कार्यक्रम परेको छ, हामी चाहिँ ग्रुप नै तपाईँहरूको बिचमा हेर्न आउँछौँ। धन्यवाद।